नेपालको नक्सामा यो पुरा गुरास जंगल रिसोर्ट भनेर लेखिएको छ। अनि यसमा जानको लागि यसरी सिँढी चढेर जानुपर्छ, यो काठको छ। अनि यहाँ गएर पुरा हरियो कार्पेटमा टक्क यसरी देख्न सकिन्छ। यहाँबाट यसरी सिन लिँदाखेरि यो पारी। हेलो साथीहरू, दर्शन अनि नमस्ते। यति बेला म गुरास जंगल रेस्टुरेन्टमा आएको छु, रिसोर्ट, रेस्टुरेन्ट पनि होइन, रिसोर्टमा आएको छु। र यहाँ तपाईँहरू आउनुभयो भने यहाँ यसरी देख्न सकिन्छ। यहाँ सबै चिजका चित्रहरू, मूर्तिहरू मतलब यस्ता बनाइएको छ। यता हेर्नुहोस्, यो चाहिँ गुरिला भनिन्छ होइन, गुरिला छ यतातिर। अनि गएर यता जिराफ होइन, यता गएर जिराफ छ। अनि चाहिँ यता गएर गौमाता, यता बच्चाहरू खेल्नको लागि बनाइएको छ। अनि गएर तपाईँहरूलाई मैले देखाउँछु यतातिर यहाँ गैँडा छ, गैँडा। पानी पर्न थालिसक्यो, अत्ताइरहेको छ कि अब पानीले चाहिँ डिस्टर्ब गरिरहेको छ। अनि गएर यो भयो डाइनोसर। अनि त्यसै गरी यहाँ केशवको दुल्लाई अनि चाहिँ केशवको छोरा। अनि गएर यतातिर यस्तो चित्र छ, कुनै मूर्ति होइन। अनि गएर यतातिर केटाकेटी खेल्ने यस्तो ठाउँहरू पनि छ यहाँ। अनि त्यसै गरेर केटाकेटी खेलिरहेका छन् झुलाझुलीहरू। त्यसै गरेर यता हेर्दै जाँदाखेरि पारी जिराफ पनि देखिरहेको छ होइन। यता जरायो के भयो, यो जरायो होला सायद, जरायो, उता गैँडा, उता किङकङ गुरिला पनि भनिन्छ। अनि गएर गौमाता, अनि चाहिँ जिराफ। यस्तो रमणीय ठाउँ छ, एकचोटि तपाईँहरू आइदिनु होला। र यो गुरास जंगल रिसोर्टमा आएर तपाईँहरूले यहाँको मजा लिनुहुनेछ भन्ने हामी आशा गरेका छौँ होइन। अब चाहिँ यस्तो छ यहाँ, तपाईँले देखिरहनु भएको छ एकदम। यो चाहिँ अर्घाखाँचीको सिद्धगङ्गामा पर्ने होइन, डोटेदेखि माथि र कुडुले भन्ने ठाउँमा पर्दो रहेछ यो। मलाई पनि त्यति थाहा थिएन। म आज केशव छेत्रीले दाइ त्यतातिर जाउँ न भनेर उनीहरू पनि जाँदै थिए, म यता आउँदै थिएँ तराईतिर। त्यो बेलामा हामीहरू सँगै यहाँसम्म आयौँ र यो भिडियोहरू पनि बनायौँ। ठिक लाग्यो, राम्रो लाग्यो। यता तराईतिरबाट धेरै मान्छेहरू यहाँ घुम्न आउनुहुने रहेछ, खानपिनको लागि राम्रो व्यवस्था रहेछ होइन। त्यसै गरी यहाँ हरेक चिजहरू पाइन्छ, कालिज होइन, घोडाहरूमा पनि चढ्न पाइन्छ, घोडा रियल घोडाहरूमा पनि। आइदिनु होला साथीहरू। ओके, बाई बाई। अरू हेर्दै गर्नुहोस् भिडियो है। यो रिसोर्टको नजारा यसरी लिन सकिन्छ यहाँ। यसरी गाडीहरू, मान्छेहरू एकदमै यहाँ आउने गर्नुहुन्छ, यहाँ कस्टमरहरू। त्यसै गरी म देखाउन गइरहेको छु। गुरास जंगल रिसोर्ट। त्यसै गरी म यहाँ तल जुन देखिरहेको छ यसमा चाहिँ कालिजहरू पालिरहेको छ। यही रिसोर्टले नै पालिरहेको छ। यो यतातिर डोटेदेखि ठ्याक्कै माथि हो। यो ऐन मैले खिचिसकेको छु यो ठाउँको। यो पानी परेर अलिकति डिस्टर्ब गरिरहेको छ। अनि यो माथिको जुन तारहरू छ यसमा चाहिँ साइकलहरू जसरी अब बिजुलीबाट चल्ने हुन्छ, यसमा यात्रा गर्न पनि सकिन्छ। अनि यो ठाउँमा यसरी कालिजहरू पनि पालिएको रहेछ। कालिजहरू यतातिर माथितिर अलिक थोरै छ भने अलि मुनतिरपट्टि अलि धेरै छ, मैले भने देखेको थिएँ। कालिजहरू यहाँ बस्दा रहेछन् होइन। हामीले बनकुखुरो भन्छौँ, बनकुखुरालाई पनि पालिएको छ। त्यहाँ जो कस्टमरहरू आउँछन् उनीहरूलाई हामीले कालिज खान्छौँ भन्यो भने उनीहरूलाई त्यो प्रबन्ध गरिँदो रहेछ। अब कति पर्छ त्यसको प्राइस सोधिएन।
पुरै जङ्गल आँदो रहेछ जहिले लाग्यो अन्त।
यता जङ्गलमा पुरै तार लगाएर र जाली लगाएर राख्नु भएको रहेछ।
आगो लाएर उ गर्ने कि यता भर्खर।
अनि यतातिर त्यही कालिजहरूको लागि राम्रो रहेछ।
यो झन् हेरिरहेको त यार यो बुढा।
यति बेला त्यो जङ्गलमा आगलागी भएको कारणले गर्दाखेरि त्यतातिर छैन। यतातिर जुन यो घर छ यसमा यति छ, यति धेरै छन् यसमा कालिजहरू। ल हेर्नुहोस् साथीहरू, तपाईँ हेर्न सक्नुहुन्छ,
ल हेर्नुहोस् साथीहरू यहाँको नजारा।
ठ्याक्कै भन्दाखेरि यो ठाउँलाई के भन्नु अरे?
डोटे कुडुले।
अर्घाखाँचीको यो डोटेमाथि र कुडुले भन्ने ठाउँमा रहेको यो गुरास जंगल रिसोर्टमा एकचोटि भिजिट गर्नुहोला। एकदम रमणीय ठाउँ छ। जसरी अब यहाँ तपाईँहरू साइकलमा पनि यसमा यो तारमा चाहिँ साइकल चलाएर पनि हिँड्न सक्नुहुन्छ। अनि गएर यतातिर ए हाम्रो केशव, अनि चाहिँ यसमा जुन ट्राली छ यो ट्रालीमा बसेर सर हुँदै पारी त्यसको आवाज ल।
यसरी चाहिँ नि तारमा सरर गर्दै पारी पुग्न सकिन्छ यहाँ। र साइकलहरू पनि छ, अनि चाहिँ त्यो ट्रलीहरू पनि छ। त्यसको मजा लिनको लागि तपाईँहरू यहाँ आएर एकचोटि आउनुहोला अनि भिजिट गर्नुहोला, रमाइलो ठाउँ छ। अनि भन्दै यस आवाजबाट छुट्टिन्छु। नमस्ते।